Our Champion League is back guys, Champion League is back. Champion लिगको ब्याकसँगै चाहिँ हिजो बबालै बबाल धमाकेदार गेमहरू चाहिँ देख्न पाएको छ, जसमा चाहिँ हिजो कुरा गर्नुपर्ने गेम एकदमै ब्लकबस्टर म्याचहरू पनि थियो, जसमा चाहिँ सबैभन्दा पहिला कुरा गर्नुपर्ने म्याच चाहिँ आर्सनल भर्सेस एथलेटिको म्याड्रिड हो। आर्सनल भर्सेस एथलेटिको म्याड्रिडको कुरा गरौँ चाहिँ सबैले चाहिँ यो म्याच चाहिँ बोरिङ म्याच हुन्छ, किनभने आर्सनल पनि जहिले हराम बल खेल्छ, कर्नर एफसी, सेटपिट एफसी भनेर चिनिन्छ। उता Diego Simeone team Atletico Madrid पनि हराम बल गर्छन्, खालि डिफेन्सिभ लो ब्लक मेन्टेन गर्छन्, कोना र कर्नरहरूमा फ्रिकिकहरू पायो भने गोल हान्छन् भन्ने चाहिँ हामीले सोचेका थियौँ। र यो गेम एकदमै बोरिङ हुन्छ, डेड रबर हुन्छ, दुवैमा कुनै म्याचमा मजा आउँदैन। यदि कुनै म्याचमा रिजल्ट आयो भने 1-0 वा धेरैमा धेरै 2-0 मात्र देख्न पाइन्छ या ड्र देख्न पाइन्छ भन्ने हामीले सोचेको थियौँ, तर त्यस्तो सोचेको जस्तो केही पनि भएन गाइज। हिजोको म्याचमा चाहिँ मिकेल आर्टेटाले चाहिँ एथलेटिको म्याड्रिडको कोच डिएगो सिमेओनेले उनीकै गेममा चाहिँ हिजो बिट गर्दैछन् या भन्नुपर्दा डिस्ट्रोय नै गरिदिएको छन् गाइज। एथलेटिको म्याड्रिड जुन लास्ट म्याचमा चाहिँ रियल म्याड्रिडले चाहिँ 4-1 गोलले चाहिँ पराजित गरेर आएको थियो, जसमा चाहिँ उनीहरूले टप नच 10/10 को पर्फर्मेन्स दिएर चाहिँ यो म्याच खेल्न चाहिँ आइपुगेको थियो आर्सनलकोमा। बट आर्सनलको भने अर्कै प्लान थियो गाइज। आर्सनलमा चाहिँ हिजोको पर्फर्मेन्स चाहिँ यस्तो बवाल थियो गाइज, 10 आउट अफ 10 को पर्फर्मेन्स चाहिँ आर्सनल हिजो दिएको थियो एथलेटिको म्याड्रिडलाई। आर्सनलका कोच मिकेल आर्टेटालाई चाहिँ जहिले पनि चाहिँ जति पनि टुर्नामेन्टमा सहभागी हुन्छ उनी कहिले पनि जित्न सक्दैनन्, जहिले सेकेन्ड भएर मात्रै आउँछन् भनेर चाहिँ उनलाई एकदमै आरोप लाउने गर्छन्। बट यो सिजन भने चाहिँ मैले प्रेडिक्ट गरे अनुसार चाहिँ आर्सनलले गाइज प्रिमियर लिग पनि जित्दैछ र च्याम्पियन लिग पनि वान अफ the favourite हो आर्सनल। किनभने चाहिँ गाइज आर्सनलले यो सिजनमा यस्तो यस्तो राम्रो प्लेयर साइनिङ गर्छ गाइज, यो देखेर चाहिँ म चाहिँ एकदमै सक छु र युरोपले कसरी अलाउ गर्यो कि यस्तो यस्तो राम्रो प्लेयर चाहिँ साइनिङ गर्न दिन र उसको टिम स्क्वाड र प्लेयरहरूको स्क्वाड डेप्थ पनि यति बबाल छ नि गाइज, this crazy. हिजोको म्याचमा पनि चाहिँ एथलेटिको म्याड्रिडले हल्का कम्पिटिसन गर्न खोज्यो, बट it's completely Arsenal, किनभने आर्सनलसँग जुन डेप्थ छ नि गाइज त्यो युज गरेर उनले एथलेटिको म्याड्रिडलाई हराएको थियो। किनभने एथलेटिको म्याड्रिडमा पनि इन्जरीहरू प्लेयर थियो र हाम्रो आर्सनल पनि धेरै छन्, बट आर्सनलको डेप्थ यति धेरै छ कि गाइज, त्यसैले चाहिँ हाम्रो उनले एथलेटिको म्याड्रिडलाई चाहिँ आफ्नै घरमा बोलाएर पाहुनालाई स्वागत गरेर चाहिँ दिवाली अफर चाहिँ दिएको छ, त्यो पनि 4-0। किनभने लाइनअपमा पनि हेर्नुहुन्छ गाइज, तपाईँहरू लाइनअप हेर्नुहुन्छ जसमा चाहिँ आर्सनलको म स्पेसल प्लेयर हुँ, जसमा चाहिँ उनीहरूको डिफेन्सिभ चाहिँ युरोपको बेस्ट डिफेन्स हो म भन्छु, किनभने उनीहरूको विलियम सलिबा जस्ता, ग्याब्रियल जस्ता, हाम्रो जुलियन टिम्बर जस्ता र हाम्रो हिजो क्यालाफोरी पनि स्टार्ट गरेको थिएन, लुइस केली जस्ता चाहिँ प्लेयरहरू चाहिँ डिफेन्समा छ, जो चाहिँ युरोपको जुनसुकै ठुलो टिममा चाहिँ स्टार्ट गर्न सक्छ। त्यसपछि हाम्रो मिडफिल्डमा कुराउँदा एजे, जुबोमेन्डी जस्ता प्लेयरहरू खेलिरहेको छ र डेक्लान राइस जस्ता प्लेयर छन्। फ्रन्टमा भने भिक्टर गोर्कोरेज, हाम्रो बुकायो साका जस्ता प्लेयरहरू पनि खेलिरहेको थियो गाइज। यो टिममा चाहिँ कुन कुन प्लेयर चाहिँ अहिले इन्जर्ड र बेन्चमा छन् भने त्यो हेर्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ। जस्तै मिकेल मेरिनो जुन बेन्चबाट आएको थियो, क्यालाफ्लोरी जुन बेन्चबाट आएको थियो, मार्टिन ओडिगार्ड उनीहरूको क्याप्टेन जुन उनले इन्जर्ड छन्, काय हेबर्ट जस्ता प्लेयरहरू पनि इन्जर्ड रहेको छन् गाइज। यदि यस सबै प्लेयरहरू पनि कमब्याक गरे भने चाहिँ आर्सनल यो सिजनमा प्रिमियर जित्न र च्याम्पियन लिगमा एटलिस्ट सेमिफाइनल या फाइनल रिच गर्न चाहिँ कसैले रोक्न सक्दैन, किनभने उनीहरूको स्क्वाड डेप्थ नै यति बबाल छ, उनीहरूले युरोपको जुनसुकै टिमलाई पनि पेल्न सक्छन्। जस्तै लास्ट सिजन हामीले रियल म्याड्रिडलाई पनि पेलेको देखेको थियो गाइज। म्याचको कुरा गरौँ भने चाहिँ म्याचमा चाहिँ सबैले स्कोर 4-0 भयो, 90 मिनटमा 4-0 भयो भनेको छ, बट यो 90 मिनटमा चाहिँ 4-0 भएको होइन यो स्कोर गाइज, किनभने पहिलो हाफमा चाहिँ 0-0 थियो, बट एथलेटिको म्याड्रिडले चाहिँ 13 मिनटमा चाहिँ 4 गोल कन्सिड गरेको हो गाइज। डिएगो सिमेओनेले आफ्नो करियरमा अहिले पनि 13 मिनटमा कहिले पनि 4 गोल कन्सिड गरेको थिएन, बट हिजोको म्याचमा चाहिँ 13 मिनटभित्र चाहिँ उनले 4वटा गोल चाहिँ खाइरहेको थियो गाइज। उनको अनुहार र रियाक्सन हेरेर चाहिँ उनीसँग कुनै पनि एन्सर थिएन उसको हाम्रो आर्सनलका प्लेयर र हाम्रो मिकेल आर्टेटाको ट्याक्टिकको गाइज, किनभने आर्टेटाले यस्तो ट्याक्टिक गरेर आएको थियो कि हरेक डिपार्टमेन्टमा चाहिँ कम्प्लिटली डिस्ट्रोय 10 आउट अफ 10 रेटिङको पर्फर्मेन्स दिएर चाहिँ गएका छन् र एथलेटिको म्याड्रिडलाई धुरो धुरो रुवाएका छन् गाइज। म्याचमा कुरा गर्नै पर्ने प्लेयरको कुरा गर्नुपर्दा चाहिँ मलाई भिक्टर गोर्कोरेजको चाहिँ एकदमै कुरा गर्न मन लाग्यो, किनभने उनलाई चाहिँ आर्सनलको फ्लप साइनिङ भनेर जिस्काइरहेको थियो। उनी युरोपको टप 5 लिगमा चाहिँ उनीहरूले गोल गरेका होइन। लास्ट सिजन चाहिँ प्रिमियर लिगमा गोल गर्न गाह्रो छ, च्याम्पियन लिगमा गाह्रो छ भन्ने धेरै आवाजहरू उठिरहेको थियो। बट यो गेमसँग चाहिँ र बिस्तारै चाहिँ गेम बढ्दै जाँदा चाहिँ टिमसँग जेलअप बढेसँग चाहिँ भिक्टर गोकेरेसले उनी one of the best player हो युरोपको, one of the best striker हो युरोपको भनेर चाहिँ आज साबित गरिरहेका छन्। र आज man of the match performance चाहिँ उनले 2 गोल गरेर बेस्ट पर्फर्मेन्स गरेका छन् र आर्सनललाई चाहिँ जित दिलाउनु पुगेको छ च्याम्पियन लिगमा। यो स्ट्याट पनि हेर्नु त भिक्टर गोकेरेसको 2 गोल असिस्ट 100% पास यस्तो रेटिङहरू सबै हेर्नु त what a player his र what a signing his भन्न चाहन्छु। त्यसपछि म एजेको कुरा गर्छु। एजेको पनि हिजो पर्फर्मेन्स एकदमै बबाल थियो, जसमा डेक्लन राइसको पनि बबाल थियो, जसमा चाहिँ मेन कुरा गर्ने प्लेयर चाहिँ म अर्को साइनिङ जुन हाम्रो आर्सनलले गरेको थियो एकदमै बेस्ट साइनिङ गरेको भन्न चाहन्छु। किनभने जुबेमेन्डीले जुन गेमको टेम्पोलाई कम्प्लिट हाम्रो गरिरहेको छ नि गाइज, कम्प्लिट गरिरहेको छ, जसमा चाहिँ हामीले होल्ड गरिरहेको छ, उसकै थ्रुबाट चाहिँ पासहरू चाहिँ अगाडि प्लेयरहरूलाई चाहिँ कनेक्ट भइरहेको छ, जसमा बुकायो साका जस्ता प्लेयरसँग कनेक्ट भइरहेको छन्। त्यो देखेर चाहिँ गाइज म जुबेमेन्डीलाई one of the most important player चाहिँ भन्छु हाम्रो यो आर्सनल टिमको। डिफेन्स चाहिँ एकदमै सोलिड छ र उनीहरूको मिडफिल्ड पनि एकदम प्याक छ भने अगाडि स्ट्राइकरको र फ्रन्ट थ्रीको भने के कुरा गर्ने, जसमा बुकायो साका जस्तो पर्फर्मेन्स प्लेयरको चाहिँ पर्फर्मेन्स आउन बाँकी नै छ। उनीहरू ग्याब्रियल जिसस र काई हेभर्ट्ज जस्तो प्लेयरहरू पनि इन्जर्ड छन् गाइज। यदि यो सबै ब्याक भयो भने चाहिँ आर्सनललाई यो सिजन चाहिँ युसिएल जित्न र प्रिमियर लिग त उनीहरूले स्योरै जित्छन् मेरो विचारमा, र च्याम्पियन लिग पनि स्योरै जित्न त भन्न सक्दिनँ, but one of the best favourite चाहिँ म आर्सनल दिन गइरहेको छु गाइज। That's that guys. र अर्को म्याचतिर कुरा गर्नु चाहिँ च्याम्पियन लिगको रात होस् र अरू धमाकेदार म्याच नहोस् यो हुनै सक्दैन गाइज। हिजो चाहिँ च्याम्पियन लिगमा चाहिँ एफसी बार्सिलोनाको गेम चाहिँ ओलम्पियनसँग थियो, उनले चाहिँ 6-1 ले चाहिँ डिस्ट्रोय गरिदिएको छन् अपोनेन्ट टिमलाई गाइज। यो डिस्ट्रोयसँग चाहिँ अबको बार्सिलोनाको म्याच भने एल क्लासिको छ, जुन चाहिँ बर्नब्युमा हुन जानेछ रियाल दे माड्रिडसँग गाइज। र बार्सिलोनाले चाहिँ स्टेटमेन्ट चाहिँ दिएको छ चाहिँ रियल म्याड्रिडलाई बिओ रियल म्याड्रिड भनेर चाहिँ स्टेटमेन्ट दिएको छ यो 6 गोल हानेसँगै चाहिँ गाइज। किनभने लास्ट सिजन पनि रियल म्याड्रिडलाई बार्सिलोनाले चाहिँ 4वटा 5वटा एल क्लासिकमा चाहिँ ढुट्टो हानेको थियो, बट यो सिजन पनि हान्सी फ्लिकको टिम चाहिँ यति केपेबल छ कि उनका मेन प्लेयरहरू इन्जर भए तापनि चाहिँ उनका लामासियाका प्लेयरहरू चाहिँ यति काबिल छन् कि रियल म्याड्रिडलाई हराउन सक्छन् र हर्ट गर्न सक्छन् भनेर हिजोको म्याचबाट देखाइसकेको छ। किनभने हिजोको म्याचमा चाहिँ एफसी बार्सिलोना हान्सी फ्लिकले चाहिँ 7वटा चाहिँ लामासियाको प्लेयर स्टार्ट गरेको थियो म्याचमा गाइज। This crazy, यो कहिले पनि हुन सक्दैन, कुनै पनि म्यानेजरले यति रिस्क उठाउन सक्दैन गाइज। यो हान्सी फ्लिक र बार्सिलोनालाई मात्र उठाउन सक्छ, किनभने उनीहरूको लामासियाका प्लेयर यति राम्रो यति केपेबल छ नि जुनसुकै हाम्रो युरोपको टिममा पनि स्टार्ट गर्न सक्छन्। बार्सिलोनाका कोचले कहिले पनि उनीहरूको प्लेयर इन्जर छन्, उनीहरूसँग मनी भएन, साइनिङ भएन भनेर कहिले पनि उनले कम्प्लेन गर्छन्, किनभने उनलाई चाहिँ एड्याप्ट गर्न र साइनिङ नपाएपछि खेलाउन लागि जहिले पनि लामासिया चाहिँ जहिले पनि तयार रहेको हुन्छ। सो हान्सी फ्लिक पनि लामासियालाई को लागि नै मेन हतियार बनाउँदै चाहिँ यसपालि के रियल म्याड्रिडलाई बर्नब्युमा फेरि पेल्ने छ नि त गाइज। म भन्छु कि बार्सिलोनाको सबै टुल हतियार छ कि जुन रियल म्याड्रिडलाई हर्ट गर्न सक्छ, बट यो सिजनको रियल म्याड्रिड भने जाबी अलोन्सोको डिफ्रेन्ट रियल म्याड्रिड हो। सो यो गेम हेर्न चाहिँ एकदम मजा आउनेवाला छ। यता रियल म्याड्रिड पनि एकदमै जाबी अलोन्सोको अन्डरमा एकदमै फ्लाइ हाई भएर उडिरहेको छ भने यता बार्सिलोनाको पनि लामासिया प्लेयरको सहयोगसँग चाहिँ हान्सी फ्लिकको ट्याक्टिक अनुसार चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको छ guys. So be ready guys for El Clasico. र म्याचमा अरू कुरा गर्नुपर्दा र अरू गेमहरूको कुरा गर्नुपर्दा जस्तै पिएसजी जुन अहिले युरोपियन च्याम्पियन हो, उनले चाहिँ बायर लेभरकुसेन 7-2 ले डिस्ट्रोय गरिसकेको छ गाइज। This is crazy. पिएसजीले last game बार्सालाई पनि ढुटो हानेको थियो 2-1 हेर्दाखेरि हामीले 2-1 मात्रै देख्छौँ, बट ढुटो नै गरेको थियो। हिजो भने चाहिँ 7-2 एक स्टेटमेन्ट भिक्ट्री चाहिँ दिएको छ पिएसजीले। Why they are European champion? किनभने उसका प्लेयरहरू उस्मान डेम्बेले, डिजायर डुए जस्ता प्लेयरहरू सबै ब्याक भइसकेर पर्फर्मेन्स चाहिँ बबाला दिएको थियो, जसमा चाहिँ हाम्रो नुनो मेन्डिसको पर्फर्मेन्स चाहिँ बेस्ट थियो फर पिएसजी र उस्मान डेम्बेले पनि ऊ किन ब्यालेन्डर विनर हो, उनी वान सिजन प्लेयर होइन भनेर चाहिँ उनले साबित गरिसकेको थियो। उसले आउने बित्तिकै चाहिँ हिजोको म्याचमा चाहिँ बबालाई पर्फर्मेन्स दिएको थियो गाइज। That's that guys. आजको गेम विकको म्याच चाहिँ यति नै हो। अरू भने चाहिँ अरू गेम विकपछि कुरा गरौँला। So be ready for El Clasico guys, be ready for FC Barcelona fans and Real Madrid fans. Go for El Clasico and support our team Real de Madrid. Bye bye guys. That's.